Hello everyone, welcome to Nadaf Engineering Academy YouTube channel. तपाईँ सबैजनालाई नदाफ इन्जिनियरिङ एकाडेमी च्यानलमा स्वागत गर्दछु। आज हामी कक्षा 10 को सेट अथवा समूह च्याप्टर लिएर उपस्थित भएका छौँ र समूह च्याप्टरमा दिएका कुराहरूबारे डिस्कस गर्नेछौँ। जस्तै तपाईँहरू बोर्डमा हेर्न सक्नुहुन्छ, Class 10 subject C math chapter सेटबाट हामी गिभेन दिएको हुन्छ। यस च्याप्टरमा जब दुई सेट are given हुन्छ भने के गर्ने? जब दुईवटा समूह दिएको हुन्छ, जस्तै ए र बी दिएको हुन्छ, त्यसमा के गर्ने? हेर, यहाँ देखेको छ नि, यो सबै पार्टलाई के भन्छौँ हामी? पुरा के भन्छौँ? यहाँदेखि लिएर यहाँबाट यसलाई के भन्छौँ? नम्बर अफ ए। यो पार्टलाई हामी के भन्छौँ? Number of A intersection B भन्छौँ। यो पुरैलाई, यो बीलाई, बीको समूहलाई के भन्छ? यो बी सेटलाई के भन्छौँ हामी? Number of be. त्यसपछि हेर, यो पार्टलाई के भन्छौँ? नम्बर अफ not ए। त्यसपछि यो पार्टलाई के भन्छौँ हामी? Number of not be. हेर, यो दुइटै बाहेक बाँकीको पार्टलाई के भन्छ हामी? Number of A union बीको complement. त्यस्तै यो दुई, जब दुई टु सेट are given हुन्छ, जब दुई समूह गिभन हुन्छ भने त्यसको फर्मुला यहाँ दिएको छ। हेर, number of A union B यदि हामीलाई इक्जाममा भनिदियो भने number of A union B निकाल्नको लागि हामीहरूलाई number of A plus number of B minus number of A intersection B अथवा के त्यसको फर्मुला अप्लाई गर्नुपर्छ। जस्तै number of A union B दियो भने number of A, number of not A plus number of not B plus number of A intersection B apply गरिएको हुन्छ। जब हामीलाई गिभेनमा number of not A दिएको हुन्छ भने यो फर्मुला लगाउने, जब नम्बर अफ ए दिएको हुन्छ भने यो फर्मुला लगाउने। त्यसपछि number of A union बीको complement जब हामीलाई भन्छ number of A union B पत्ता लगाउनुहोस् भने त्यसको लागि यो फर्मुला अप्लाई गर्न सक्नुहुन्छ, जस्तो number of U minus number of A union B। त्यस्तै number of A del B भन्छ निकाल्नको लागि, त्यसको फर्मुला के हुन्छ? Number of A plus number of B। त्यस्तै नम्बर अफ not ए निकाल्न भन्छ भने ए मात्र पर्ने भनिदियो भने के यो फर्मुला लगाउन सक्नुहुन्छ, जस्तो number of A minus number intersection B। जस्तो नम्बर अफ not be भनिदियो भने number of B minus number of A intersection B। यो हाम्रो के फर्मुलाहरू भयो। त्यसपछि मोस्ट इम्पोर्टेन्ट हेर, यो इक्जाममा कुनै कुनैमा के भाषामा दिएको हुन्छ, शाब्दिकमा दिएको हुन्छ, शब्दमा दुवै मन पराउने। अब इक्जाममा भन्यो भने दुवै मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् त केलाई के बुझ्ने न? दुवै मन पराउने भन्छ भने इङ्ग्लिसमा पनि दिएको हुन्छ एज वेल एज अथवा बोथ। यसलाई के बुझ्ने? Number of A intersection B निकाल्नु पर्छ। दुवै मन पराउने भन्यो भने के गर्ने? Number of A intersection B निकाल्नु पर्छ भन्ने बुझ्ने। त्यसपछि दुवै मन नपराउने, त्यसलाई इङ्ग्लिस के भन्छ? डन्ट अथवा डिसलाइक, नेदर नर दिएको हुन्छ भने के बुझ्ने? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट निकाल्नु छ भने मलाई। जस्तो ए मात्र मन पराउने भन्यो भने यसको फर्मुला के हुन्छ? Number of not A। ए भाषामा भनिदियो भने ए मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति हुन्छ बुझ्ने, यो फर्मुला अप्लाई गर्ने। यो फर्मुला पनि यहाँ दिएको छ। अब यो निकाल्नु छ भने यसको फर्मुला के हुन्छ? यता छ, यो अप्लाई गर्ने। बी भनिदियो भने यहाँ छ, बी भनिदियो भने यो वाला फर्मुला यहाँ छ, यो यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि एउटा मात्र मन पराउने, इङ्ग्लिसमा दिएको हुन्छ एटलिस्ट वान। एउटा मात्र मन पराउने भनिदियो भने के बुझ्ने? के निकाल्नु पर्छ? यो हामीलाई यो बुझ्ने, यो निकाल्नु पर्छ। यसको फर्मुला कहाँ छ? यहाँ छ नि, number of A union B। यो मात्र एउटा मात्र दियो भने यो पनि एप्लाई गर्न सकिन्छ। यदि नम्बर अफ ए दिएको भयो भने यो गर्ने, एउटा मात्र ए मात्र भनिदियो भने यो गर्ने। र त्यसपछि के छ? कम्तीमा एउटा मात्र मन पराउने, एटलिस्ट एट मोस्ट वान को भने के बुझ्ने? Number of A del B भनेको यहाँ छ नि फर्मुला, यो फर्मुला अप्लाई गर्ने। त्यस्तै हेर, यो हाम्रो के हो? डायग्राम हो। हेर, डायग्राममा यसलाई इङ्ग्लिसमा डायग्राम पनि भन्छ, नेपालीमा भेनचित्र होइन।
त्यसको लागि नम्बर अफ ए हाम्रो यो सबै भयो, नम्बर अफ बी पनि यहाँदेखि पुरै सब भयो। यो भयो हाम्रो इन्टरसेक्सन। इन्टरसेक्सनको दुवैमा साझा, मतलब दुवैमा पर्ने, यो परलाई के भयो? दुवैमा पर्ने नम्बर अफ इन्टरसेक्सन बी। यो भए एमा पनि पर्दैन, बीमा पनि पर्दैन, त्यसलाई के भने number of A union B को कम्प्लिमेन्ट। यो छ नि यो पार्ट, यो पार्टलाई के भन्छ? यो पार्टलाई हाम्रो यो नम्बर अफ not ए। यो पार्ट के भयो हाम्रो? Number of not be. 160 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा स्याउ मात्र र सुन्तला मात्र मन पराउने मानिसहरूको सङ्ख्या क्रमशः 75 र के 45 छन्, जसमध्ये 23 जनाले कुनै पनि मन पराउँदैन। एक नम्बरमा के रहेको छ प्रश्न भन्दाखेरि कुनै पनि फलफुल मन नपराउने मानिसहरूको सङ्ख्यालाई ज्ञानात्मकता सङ्केतमा लेख्नुहोस्। माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। स्याउ मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। स्याउ मन पराउने र सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या बीच तुलना गर्नुहोस्। अब यहाँ हेर्दाखेरि के हुन्छ भने अब यो प्रश्नलाई हामी के पहिला सबैभन्दा के गर्नुपर्छ, यहाँ के के दिएको छ पहिला त्यो कुराहरू लेख्नुपर्छ। यहाँ लेख्ने थाहा दिएको, थाहा दिएको हेर। त्यसपछि पहिला के गरौँ, लेख्ने मानौ, मानौ स्याउ के स्याउ र सुन्तला, सुन्तला मन पराउने मानिसहरूको सङ्ख्यालाई ए र बी ले के जनाउँदछ। हेर, अब के भन्छ, यो 60 जना जम्मा मानिस कति छ, यहाँ लेख्ने जम्मा, जम्मा मानिस कति छ हाम्रो, जम्मा मानिस, जम्मा मानिसहरूको सङ्ख्या, number of U, number of universal set भयो। त्यसपछि कति छ, 160 जना। त्यसपछि के भन्छ, स्याउ र सुन्तला मन मात्र मन पराउने मानिसहरूको सङ्ख्या क्रमशः दिएको छ। र स्याउ मन पराउने, हेर स्याउ मात्र मन पराउने सङ्ख्या नम्बर अफ not ए बराबर कतिजना, 75 जना। त्यसपछि सुन्तला, सुन्तला मात्र मन पराउने सङ्ख्या नम्बर अफ not be भनेको 45 जना। यो हाम्रो के दिएको छ, क्वेसनमा दिएको छ। त्यसपछि के छ, दुवै मन नपराउने, दुवै मन नपराउने मानिसहरूको सङ्ख्या, number of A union B को कम्प्लिमेन्ट कति भयो, 23 जना। अब यहाँमा के भनेको छ, एक नम्बरमा के भनेको छ, कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्यालाई ज्ञानात्मक सङ्केतमा लेख्नुहोस्। ए नम्बर प्रश्नको उत्तर लेख्दाखेरि हेर, कुनै पनि नपराउने ज्ञानात्मक सङ्केतमा भनिरहेको छ भने number of A union B को कम्प्लिमेन्ट कतिजना, 23 जना भयो हाम्रो के, यो भयो हाम्रो एन्सर। त्यसपछि बी नम्बरमा के भन्छ, बी नम्बरमा माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। माथिको जानकारीलाई के गर्नुपर्छ, भेन चित्रमा प्रस्तुत गर्नुपर्छ। लेख्ने माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा हेर के गर्ने, अब यो भेन डायग्राम बनाइदिने। त्यसपछि एउटा यो भयो, एउटा यो बी, यसलाई ए भन्ने, यसलाई बी भयो। हेर के भन्छ, त्यसपछि के छ, नम्बर अफ not ए। यहाँ हेर, नम्बर अफ not ए कतिजना छ, 75 जना, यहाँ लेख्ने 75 जना। नम्बर अफ not be कति छ, 45 जना, यहाँ लेख्ने 45 जना। दुवै मन नपराउने कतिजना, 23 जना, यहाँ भयो 23 जना। अब यो दिएको छ, यसलाई एक्स मान्ने, यसलाई के मानिदिने, एक्स मानिदिए। यो हाम्रो भेन चित्रमा प्रस्तुत भयो। त्यस्तै अब लेख्ने, त्यसपछि हाम्रो फर्मुला नम्बर अफ you बराबर number of not A plus number of not B plus A intersection B plus number of A union B को कम्प्लिमेन्ट। हेर नम्बर अफ you कतिजना दिएको छ, 160 जना, यहाँ लेख्ने 160 जना। नम्बर अफ not ए भनेको कतिजना, 75 जना, यहाँ लेख्ने नम्बर अफ not ए 75 जना। त्यसपछि number of not B, number of not B 45 जना, यहाँ के लेख्ने 45 जना। त्यसपछि number of A intersection B, number of A intersection B दिएको छैन, यसलाई एक्स मानि हाल्ने। त्यसपछि number of A union B को complement, number of A union B को कम्प्लिमेन्ट कति छ, 23 जना, यहाँ राखिदिने 23। अब यसलाई सेम राख्ने, यसलाई जोड्दाखेरि कति भयो, 143 भयो। त्यसपछि एक्स को एक्स, अब 160 माइनस 143 बराबर एक्स। त्यसैले के लेख्न सक्छौँ हामी, एक्स बराबर के, एक्स बराबर कतिजना, 17 जना। Therefore number of A intersection B बराबर कतिजना आयो, 17 जना। यो भयो हाम्रो के एन्सर। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, स्याउ मन पराउने र सुन्तला मन पराउने मानिसहरूको सङ्ख्या बीच तुलना गर्नुहोस्। अब तुलना गर्दाखेरि पहिला के गर्नुपर्छ, नम्बर अफ ए निकाल्नुपर्छ। यसको फर्मुला हुन्छ number of not A plus number of A intersection B। अब नम्बर अफ not ए कति छ हाम्रो, यहाँ हेर त कति छ, 75 जना, यहाँ लेख्ने 75। अब number of A intersection B, number of A intersection B कति दिए निकालेको छु हामीहरू, निकालेको छौँ 17 जना। यहाँ के राख्ने, 17 जना। दुवैलाई जोड्दाखेरि कति भयो, 72, 92 जना। कति भयो, 92 जना भयो। त्यसपछि नम्बर अफ बी निकाल्नुपर्छ। नम्बर अफ बी निकाल्दाखेरि यसको फर्मुला के हुन्छ, number of not B plus A intersection B के छ, इन्टरसेक्सन बी। अब नम्बर अफ not be कति छ, नम्बर अफ not be 45 जना, यहाँ के लेख्ने 45 जना। त्यसपछि कति 17 जना, यो भयो कतिजना 62 जना। अब प्रश्न अनुसार के भनेको छ, तुलना गर्नुहोस्। Number of A minus number of B भन्दाखेरि नम्बर अफ ए कति आएको छ, नम्बर अफ ए 92 जना माइनस त्यसपछि नम्बर अफ बी 62 जना, यसलाई घटाउँदाखेरि कतिजना भयो 30 जना। अब अतमा लेख्नुपर्छ स्याउ मन पराउने मानिसहरूको सङ्ख्या भन्दा सुन्तला मन पराउने 30 जनाले बढी रहेको छ। I hope that तपाईँ सबैजनालाई मेरो भिडियो राम्रो लागेको होला। यदि लागेको होला भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। धन्यवाद।